Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
इन्टरलोक्युटर र बीजेपीको खिर वचनमाथि अमर लामाको कटाक्ष, के भयो त्यो खिर? एसपीएससीको एसआई परीक्षामाथि गम्भीर शंका, असन्तुष्ट परीक्षार्थीले सार्वजनिक गरे खुला पत्र। लेप्चाभाषाको संरक्षण र सम्बर्द्धनको निम्ति पैदल यात्राको घोषणा। रोहिणी रोड बन्द, व्यवसाय ठप्प, व्यवसायीले खरसाङ महकुमा शासकलाई बुझाए ज्ञापन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
जोरबङ्लो सुकियापोखरी खण्ड अन्तर्गत पश्चिम बङ्गाल ग्रामीण विकास विभाग दार्जिलिङ डिभिजनद्वारा आयोजित रघुवीर बस्तीदेखि धनवीर बस्ती हुँदै सुनुवार बस्तीसम्म पुग्ने 5.04 किलोमिटर बाटो निर्माण कार्यको शिलान्यास कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाले बीजेपीप्रति कटाक्ष गर्दै इन्टरलोक्युटर बीजेपी अनि गोर्खालाई दिएको वचनमाथि प्रतिक्रिया दिँदै भने, दिल्लीमा खिर पाक्दैछ भन्दै थियो, अहिले खिरको सामानको लिस्ट बनाउने इन्टरलोक्युटरको भुलाउने कुरा हुँदैछ। के भयो त्यो खिरको? के आफै घोप्टाइ पठायो?
यहाँ हाम्रो एउटा भाइ विधायक हुनुहुन्छ, उहाँले त घरिघरि भन्नुहुन्थ्यो दिल्लीमा पाक्दैछ, राम्रै चिज पाक्दैछ, अहिले हल्ला गर्नु हुँदैन, दुश्मन लाग्यो भने त्यो पोखाइदिन्छ भन्थ्यो। पछि त खिर पाक्दैछ, खिरको गन्ध आउँदैछ भनेर पनि भन्यो, सबैले थपडी मारे, पत्यायो पनि हामी त पत्याउँदैनौँ। अहिले त भर्खर एउटा इन्टरलोक्युटर भनेर, अब इन्टरलोक्युटर चाहिँ भर्खर सौदाको त्यो लिस्ट लेख्ने मान्छे हो, उसले त खिर पाक्यो भन्दै थियो, के गर्यो पनि आफैले घोप्टाइ पठायो कि खिर। हिजो मात्रै आसाममा 6वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिने उनीहरूले निर्णय लियो है, यो तपाईँले याद गरिराख्नुहोस्। हाम्रो लेफ्ट आउट जति पनि 11वटा उप समुदायहरूलाई उनीहरूले दिन्छु भनेको चाहिँ जनजातिको दर्जा दिन्छु भनेको आज कति वर्ष भयो, तर हिजो सुटुकै आसाममा चाहिँ 6वटा समुदायलाई जनजातिको दर्जा दियो। अहिले यहाँ हल्ला खल्ला छैन, उनीहरूलाई मन परेको जग्गामा चाहिँ सुटुक्कै दिन्छ।
सिक्किम पब्लिक सर्भिस कमिसनद्वारा सञ्चालित हालैको सब इन्सपेक्टर परीक्षामा धाँधली, पारदर्शिताको अभाव र राजनैतिक पहुँचवालालाई फाइदा पुगेको आरोप लगाउँदै असन्तुष्ट परीक्षार्थीले खुला पत्र सार्वजनिक गरेका छन्। पत्रमा परिणाम सार्वजनिक प्रक्रियामा गोपनीयता, तथ्य नबताइएको, राजनैतिक पहुँच भएका उम्मेद्वारको नाम अगाडि देखिएको जस्ता विषयले आयोगप्रति जनविश्वास घटेको उल्लेख गरिएको छ। वर्षौं मेहनत गरेका धेरै विद्यार्थीलाई मेरिटभन्दा कनेक्सनले वजन पाएको जस्तो अनुभूति हुनु अत्यन्तै निराशाजनक रहेको पत्रमा भनिएको छ। परीक्षार्थीले आयोगसँग पारदर्शिता, जवाबदेही र निष्पक्षता सुनिश्चित गर्न माग गर्दै नागरिक समाज, सञ्चार माध्यम र सम्बन्धित निकायलाई पनि निष्पक्ष खोजी तथा निगरानीमा उत्रिन आग्रह गरेका छन्।
हामी चाहिँ like we are a group of aspirants होइन, जसले चाहिँ अस्ति रिसेन्टली हामीले एसआई मेन्स दिएको थियो। So and to be clear, we are not affiliated to any political party होइन। We are just group of अब हाम्रो एउटा अब के भन्नु concerned aspirants and citizens होइन। सो हामी चाहिँ we are going to address the issues that we face. अस्ति हामीले एसआई इक्जाम्समा जे जे दिँदा त्यहाँदेखि the dissatisfaction with the result and why, किन हामीलाई चाहिँ त्यस्तो लाग्यो भन्ने खालको कुरा चाहिँ we are going to like address आज होइन। So each and every one of us are going to अब आफ्नो आफ्नो कन्सर्न्स भन्नु गइरहेछ होइन।
So we are really dissatisfied with the results, and it clearly shows that there has been some kind of a favoritism in that aspect. We have analyzed in the past few days. अन्त हामीले analyze गर्दाखेरि चाहिँ we could see that there were some kind of a discrepancy to a larger extent, and this is very much visible at the public eye. Social media मा पनि धेरै कुरा एभिडेन्सेसहरू आउन थाल्यो।
लेप्चाभाषाको संरक्षण र सम्बर्द्धनको निम्ति पैदल यात्रा गरिने भएको छ। लेप्चा भाषा बचाउ कमिटीले आगामी 9 दिसम्बरको दिन कालेबुङदेखि कोलकातासम्म लेप्चा भाषा बचाउने अभियानमा पैदल यात्रा गर्ने भएको हो। उक्त कार्यक्रमबारे सोमबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ।
लेप्चा ल्याङ्ग्वेज जुन लेप्चा भाषाको विषयमा हाम्रो धेरै लामो समयसम्म हाम्रो एउटा के भन्दाखेरि चाहिँ एउटा हाम्रो सङ्घर्ष चलिरहेको छ। त्यो सङ्घर्षलाई चाहिँ अब हामी जारी गर्ने नै छौँ। अनि किन जारी गर्न बाध्य पर्यो भन्दाखेरि चाहिँ अब जबसम्म हाम्रो आवाजलाई हामी दरिलोसँगले हाम्रो सरकार समक्ष हामी पुर्याउन सकिँदैन नि तबसम्म हाम्रो यो सङ्घर्ष चाहिँ जारी नै छ। किनभने भाषा प्रेमी यहाँ सबै पहाडमा है सबैजनाले बोल्छ है, अनि यसरी नै बाहुबल नेपाली भाषा पनि हामी बोल्छौँ। आज हाम्रो भाषाको नेग्लिजेन्सीले गर्दाखेरि होला आज मैले पनि एउटा कम्युनिकेट चाहिँ नेपाली भाषामा गरिरहेको छु। यद्यपि यहाँ एक समय लेप्चा भाषा बोल्ने जाति बाहुबल थियो भने आज यहाँ लुप्त भइरहेको छ। त्यो अनुसारले गर्दाखेरि त भोलिको दिनमा त हाम्रो केही अस्तित्व नै रहने रहेन रहेछ आफ्नै ठाउँमा। त्यो पनि।
रोहिणी रोड पहिरोले अवरुद्ध भएपछि रोहिणी क्षेत्रका होटल व्यवसायीसहित विभिन्न व्यापार ठप्प भएको भन्दै आज स्थानीय व्यवसायी र समाज प्रतिनिधिले खरसाङ महकुमा शासकलाई ज्ञापन पत्र बुझाएका छन्। रोहिणी व्यवसाय समितिका सभापति पुनम तामाङसहित पदाधिकारी र स्थानीय बुद्धिजीवीको टोलीले मुख्य सडकको तत्काल पुनर्स्थापना र गौरीशङ्कर मार्ग मार्फत अस्थायी सवारी आवागमन खोलिदिन माग गरेका छन्। व्यवसायी सचिन खातीका अनुसार रोहिणी रोड बन्द भएपछि लगभग 100 होटल सञ्चालनविहीन भएका छन् र 500 जति कर्मचारी बेरोजगार बनेका छन्। उनले पहिरो हटाउन ढिलाइ भइरहेको भन्दै अहिलेका लागि गिद्ध पहाड गौरीशङ्कर चियाबारी मार्ग अस्थायी रूपमा खोल्न आग्रह गरे। 5-6 दिनभित्र पनि वैकल्पिक मार्ग नखुलाए विराट विरोध प्रदर्शनमा उत्रिने चेतावनी समेत दिएका छन्।
समस्त रोहिणीको पक्षबाट आज एसडिओ खरसाङ कहाँ गएर ज्ञापन पत्र जम्मा गरेका छौँ। यसमा उपस्थित हुनुहुन्थ्यो रोहिणीको विशिष्ट नागरिकहरू, होटल व्यवसायी समितिका अध्यक्ष उहाँ प्रेसिडेन्ट पुनम तामाङ हुनुहुन्छ, विशाल शङ्कर, उहाँ केवल विश्वकर्मा, र सँगसँगै लगायत रोहिणीका 40 जना जस्तो प्रतिनिधिहरू हामीले एसडिओमा गएर आज डेपुटेसन सबमिट गर्यौँ। यसको मूल कुरा हो रोहिणीको बाटो आजसम्म नखोलिएको कारण रोहिणीको मूल जीविका है, रोहिणीको डेली लाइफ अझ ड्यामेज भइरहेको छ, एकदमै क्षतिग्रस्त। रोहिणीको रोडमा निर्भर हुने 100वटा दोकान, त्यो 100वटा दोकानमा निर्भर हुने 500 जना कर्मचारी, त्यो दोकानमा निर्भर हुने साग बेच्ने, सब्जी बेच्ने, पानी बेच्ने समस्त रोहिणीको साथै दार्जिलिङका जति पनि चालकहरू छन्, ट्रक चालक, सानो सानो गाडी, स्पेसियो चालक, टाटा सुमो चलाउने, यिनीहरूको बेथल माने अवस्थामा पुर्याइरहेछ एकदमै।
स्वास्थ्य एवं परिवार कल्याण विभाग पश्चिम बङ्गाल साथै जिल्ला एड्स रोकथाम एवं नियन्त्रण DAPCU को संयुक्त आयोजनामा आज विश्व एड्स दिवसको दिन सहरमा र्याली निकालेर जनचेतनामूलक कार्यक्रम गरेर पालना गरियो। नर्सिङ स्कुलका विद्यार्थीहरू लगायत विभिन्न गैर सरकारी संस्थाका सदस्यहरू साथै स्वास्थ्य कर्मचारी अनि अधिकारीहरू लिएर दार्जिलिङ जिल्ला अस्पतालबाट HIV माथि जागरुकता फैलाउन र्याली निकालिएको थियो भने उक्त र्यालीले बजार परिक्रमा गर्दै दार्जिलिङको चौरस्तामा पुगेर एउटा जागरुकता कार्यक्रम सम्पन्न गर्यो। दार्जिलिङ साइन्स संस्थाका सदस्यहरूले चेतना नामक नाटक मञ्चन गरेर HIV एड्समाथि जनचेतना प्रदान गरे भने नर्सिङ स्कुलका विद्यार्थीले एड्समाथि राखिएको वाकपटुता प्रतियोगितामाथि अंशग्रहण गरेका थिए, जसमा विजय बनेकाहरूलाई पर्यावरणविद भरत प्रकाश राईको बाहुलीबाट ट्रफी साथै प्रमाणपत्र प्रदान गरिएको जानकारी स्वास्थ्यकर्मी सुरेन्द्र छेत्री अनि दार्जिलिङ साइनका सचिवा रिना रायले दिएका छन्। सुरेन्द्र छेत्रीले 2030सम्म HIV एड्सलाई जिरोमा ल्याउने उद्देश्यले सरकारले काम गरिरहेको थप बताए।
नमस्कार, म रिना राय, दार्जिलिङ साइन टोलीबाट, नाट्य टोलीबाट। आज हामीले यसरी नै यो वर्ल्ड एड्स डे मनाउँदै आएका छौँ धेरै वर्षदेखि नै र आज पनि हामीले चौरस्तामा नर्सिङ स्टुडेन्टहरूलाई लिएर है, अरू एनजिओजहरूलाई पनि लिएर हामीले यो कार्यक्रम गर्न सक्यौँ र हामी चाहन्छौँ कि यो HIV चाहिँ अब जिरोमा आओस् भनेर, तर अब अहिलेसम्म हुन सकेको छैन। अब हामीले कोसिस चाहिँ गरिरहेका छौँ हेल्थ डिपार्टसँग लिएर, हाम्रो नाट्य टोली लिएर वर्षौँ हामी यसरी प्रोग्राम चाहिँ गर्दै हिँड्दैछौँ। मान्छे अवेर भएको जस्तो चाहिँ लाग्छ, तर अब HIV धेरै कम चाहिँ हुन सकेको छैन। हेर्दै जाउँ, अब धेरै कम हुन सक्छ पनि होला है। अब यहाँ मात्रै होइन, अहिले चौरस्तामा हामीले प्रदर्शन गऱ्यौँ, अब हामीले अर्को एउटा जग्गा पनि गर्नुपर्नेछ।
किनभने यो एचआइभीको प्रोग्राम चाहिँ जहिले पनि एक दिनमा दुईवटा हामीले अवेरनेस गर्नुपर्ने हुन्छ र अब गएर हामी एउटा अवेरनेस प्रोग्राम अझै गर्नेछौँ।
खरसाङ नगरपालिका वार्ड नम्बर 8 मा अमृत 2.0 पिउने पानी परियोजना सञ्चालनका लागि आज एक विशेष सभा सम्पन्न भएको छ। सभा सुभाष राईको अध्यक्षतामा तथा पूर्व पार्षद पेम्बा योन्जनको सञ्चालनमा सम्पन्न भयो। जीटीए मुख्य कार्यपाल अनित थापाको निर्देशन अनुसार परियोजना प्रभावकारी रूपमा अघि बढाउन पानी निर्माण समिति गठन गर्ने निर्णय सर्वसमितिले पारित गरेको छ। सभामा सामाजिक संस्था, राजनैतिक दल तथा स्थानीय समाजका प्रतिनिधिले सुझाव, समर्थन र धारणा राखे। टाउन कमिटीका पदाधिकारी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि पनि उपस्थित रहेका थिए। सभा मार्फत वार्ड नम्बर 8 का सबै समाजहरूको सहमतिमा संयुक्त पानी निर्माण समिति गठन गर्ने निर्णय भएको छ।
म सुभाष राई, वार्ड नम्बर 8 को फाइनेन्स बडीको प्रेसिडेन्ट। जुन चाहिँ वार्डमा जुन चाहिँ खरसाङमा अमृत 2.0 आएको छ, त्यसको निम्ति आज सभा, त्यसको निम्ति टाउन कमिटीबाट सभा राखियो। अनि हाम्रो वार्ड नम्बर 8 को जनताको पनि समावेश थियो। अनि जसरी हामीलाई आज जिटिएका चेयरम्यानले अमृत 2 दिएर हामीलाई चाहिँ दिनुभयो, त्यसको लागि हामी उहाँलाई आन्तरिक हृदयबाट भुरी भुरी धन्यवाद चढाउँछौँ। अनि उहाँलाई जे परेको हुन्छ त्यसको त्यो खण्डमा हामी वार्डवासीले नै उहाँलाई हामी सहयोग गर्छौँ। यति भन्दै धन्यवाद। अनि जिटिए कार्यपालक श्रीमान अनि थापाज्यूलाई वार्डवासीको तर्फबाट म मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। धन्यवाद।
ब्राइट होराइजन स्कुलका प्रिन्सिपल सुदन प्रधानको अध्यक्षतामा आज पोखरेबुङ बजारमा द हिलमेन टाइम्सको शाखा कार्यालय उद्घाटन गरियो। जीटीए सभाध्यक्ष अन्जुल चौहान तथा पोखरेबुङ चामोङ समष्टि सभासद भूपेन्द्र बमजनको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका अन्य अतिथिहरूमा गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। एकाधिक सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरू सहभागी बनेको कार्यक्रम रामबाङ बालासन प्रमुख दिपेन गिरीको तत्परतामा सम्पन्न भयो।
र हाम्रो चाहिँ हिलमेन टाइम्स एन्टरप्राइज चाहिँ अलरेडी सिलगढीमा चाहिँ हेड अफिस छ। सो अब काम गर्दै जाँदाखेरि अफिसियली हाम्रो दिपेन सरसँग भेट भयो। अन्त हामीले हिल्समा पनि ल्याउने चाहिँ हाम्रो अलरेडी प्लान थियो। सो दिपेन सरसँग भेट भएपछि के सल्लाह भयो भने हामीले चाहिँ यहाँनिर अब नियर बाई दिपेन सरको पोखरेबुङै पर्यो अफिस खोल्ने। सो हामीले एउटा सानो ब्रान्च खोल्यौँ। अन्त ब्रान्च खोलेपछि हाम्रो एउटा मेन मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक अब इन फ्युचर जति पनि यो ग्रोइङ न्युज च्यानलहरू छ या त चलिरहनु भएको जति पनि च्यानलहरू छ, उहाँहरूलाई चाहिँ हामी ओपनली एउटा इन्भिटेसन टाइपको गर्छौँ र हामी एउटा हाउस बनेर ग्रो गरौँ साथमै है। अन्तदेखिको चाहिँ अब लाइक युनिटी छ भने त त्यो युनिटीलाई कसैले तोड्नु सक्दैन नि त होइन। सो गोर्खालीको हामी एउटा युनिटी देखाएर अन्त हाम्रो चाहिँ एउटा मेन मोटिभ चाहिँ खालि यो पोखरेबुङमा मात्रै ब्रान्च अफिस खोल्ने चाहिँ होइन, लाइक सिक्किम, कालिम्पोङ, दार्जिलिङ जति पनि छ हाम्रो यो नर्थ इस्ट सबै कभर गर्ने चाहिँ एउटा हाम्रो प्लान छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Sikkim state dear Christmas bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
हमरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए। क्या कैशबैक भी है, इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयलॉक Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
सुखिया पोखरी खण्ड अन्तर्गत घुम भन्ज्याङ अन्तर्गत पर्ने किराँती समाज लामी गाउँ जाने बाटो गत 4 अक्टोबरको भल पहिरोले भत्किएको बाटो अझसम्म नबनिएपछि धेरै समस्या भइरहेको एकजना स्थानीयवासीले बताएका छन्। बाटो भत्किएको 2 महिना बितिसक्दा पनि कतैबाट पनि उक्त बाटो नबनिएपछि आज किराँती समाज लामी गाउँको पक्षबाट दार्जिलिङ जिल्लापाललाई बाटो बनाइदिने मागमा ज्ञापन पत्र बुझाएको गाउँलेले बताएको छ। उक्त बाटो बनाउनको निम्ति यसअघि सुखिया खण्ड विकास अधिकारी, दार्जिलिङका सांसद लगायत विभिन्न ठाउँमा पत्रचार गरिसक्दा पनि केही हुन नसकेको कारण आज जिल्लापाललाई ज्ञापन बुझाएको जनाएको छ। यदि भत्किएको उक्त 2 किलोमिटर बाटो नबनिए अनसन बस्न बाहेक अरू विकल्प नरहेको पनि स्थानीयवासीको भनाइ छ।
4 अक्टोबर 2025मा गएको ठुलो ल्यान्डस्लाइडले गर्दाखेरि आज हाम्रो 2 महिना भइसक्यो बाटो बन्द भएको। हामीले 4 पट्टि गुहार लगाएको छौँ। अब यो चाहिँ के गर्नुपर्ने, हामीले न अनसनमा पनि जानुपर्ने हो कि, हामीले त्यही सोच्दैछौँ। अब चाहिँ अन्तिम निर्णय चाहिँ अब डिसेम्बरमा बन्यो भने बन्यो, जनवरी त कोड अफ कन्डक्ट लाग्छ, किनभने विधानसभा आइगयो। त्यसले गर्दाखेरि हामीलाई त उयसमा एकदमै उयो मुस्किल परिसक्यो, के गर्नुपर्ने के कसो गर्नुपर्ने। अब हेर्नुहोस् है, हामी दुईजना मात्रै आउने, खासमा त हाम्रो गाउँको समाजको उयोहरू आएर यहाँ बुजुर्ग व्यक्तिहरू आएर यहाँ कतिवटा गर्नुपर्ने हो। हामीलाई के उयो छ भन्नुहोस्, तलबाट आएर यहाँ उयो फेस गरिरहनु यति साह्रो बिजोग भइसकेको छौँ हामी। अन्त हामीले चाहिँ आज डिएमलाई दिएको छौँ एउटा यो पत्राचार। अन्त हामीले यो खण्ड विकास अधिकारी 21 तारिक उहाँलाई हामीले उयो गरेको छौँ। उहाँले भनेको छ एउटा स्पिड पोस्टमा हालिराखिदिनु भनेर। अन्त उहाँले भन्नुभयो हामी इन्भेस्टिगेसन गराउँछौँ भने अहिलेसम्म गराउनु भएको छैन।
हामीले बाध्यताले गर्दाखेरि अहिले हामीले डिएमको पिएलाई चाहिँ हामीले भने उहाँलाई हामीले भेट्नु नै चाहेको थियौँ, तर उहाँ अलिक व्यस्तताले गर्दा भेट्नु सकेन। यो चाहिँ के हो खासमा त? अब जिटिएले पनि गर्नु सक्दैन, यता सरकार पक्षले पनि गर्नु सकेन भने हामीले चाहिँ के चाहिँ गर्नु लु भन्नुहोस् त।
खस भारतीय हितकारी सम्मेलन सुखे रामबाङ आञ्चलिक समितिको चुनावी सभा मदन स्याङ्बो ग्रामीण पुस्तकालय भवन सुकेपोखरीमा सम्पन्न भयो। रामेश्वर शर्माको अध्यक्षतामा सम्पन्न पहिलो चरणको सभामा साङ्गठनिक सुदृढीकरण, शाखा समितिहरूको विवरण लगायतका विषयमा चर्चा हुनका साथै आय व्ययको फाडवारी प्रस्तुत गरियो। श्याम छेत्रीको अध्यक्षतामा सम्पन्न दोस्रो चरणको सभामा सम्पूर्ण 9वटा शाखाबाट आएका पदाधिकारी र सदस्यगणको उपस्थितिबीच पुरानो समिति विघटन गरेर नयाँ समिति गठन गरियो। नवगठित समिति सभापति बीएस पाण्डे, सचिव प्रशान्त शर्मा, कोषाध्यक्ष सावित्री छेत्री, केन्द्रीय प्रतिनिधि शमशेर छेत्री र सुभाष पाण्डे तथा अन्यलाई चयन गरिएको छ।
खस भारतीय हितकारी सम्मेलन सुकिया राङबाङ आञ्चलिक समितिको सभा आज मदन पुस्तकालय भवनमा सम्पन्न भयो। विशेष गरी आज हामीले राङबाङ सुकिया राङबाङ अञ्चलको वार्षिक हरहिसाब सँगसँगै नयाँ कार्यकारिणी समितिको पनि चुनाव गरियो र विशेष गरी नयाँ कार्यकारिणी चुनावमा सभापति श्री बीएस पाण्डे, उपसभापतिद्वय रामेश्वर शर्मा, अमिर प्रसाद छेत्री, कृष्ण छेत्री, सचिव प्रशान्त शर्मा, सहसचिव दीपक छेत्री, जोनी छेत्री, कोषाध्यक्ष सावित्री छेत्री, प्रचार प्रसार सचिव साजन शर्मा अनि केन्द्रीय प्रतिनिधिमा शमशेर छेत्री अनि सुभाष पाण्डेलाई चयन गरियो। यसको साथसाथै प्रत्येक शाखाको सभापति सचिवलाई कार्यकारिणी समितिमा सम्मिलित गराइयो र प्रमुख सल्लाहकारहरूमा श्याम दाहाल, चन्द्रकुमार छेत्री, महेन्द्र शर्मा, सीताराम शर्मा, अशोक छेत्रीलाई हामीले समावेश गरेका छौँ।
अराजनैतिक संस्था स्टेटहुड कोअर्डिनेसन कमिटीले उठाएको अलग राज्यको दीर्घकालीन मुद्दालाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पूर्ण समर्थन जनाएको छ। आइतबार कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा समाजसेवी तथा अधिवक्ता प्रभाकर देवानले सर्वदलीय बैठक आह्वान गर्दै पहाड तराई डुवर्स तथा गोर्खाको दीर्घकालीन समाधानबारे व्यापक छलफल गरेका थिए। बैठकमा विभिन्न राजनीतिक दल तथा सामाजिक सङ्गठनहरूको सहभागिता रहेको थियो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको 4 सदस्यीय टोली पनि उपस्थित रहेका थिए। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय संयोजक अजय एडवर्डले 40 वर्षदेखि राजनीतिक दलहरूले उठाउँदै आएको अलग राज्यको माग चुनावी खेलको शिकार बन्दै आएको बताउँदै अब अराजनैतिक संस्थाले नेतृत्व लिएमा मुद्दा दिशामूलक बन्ने बताएका छन्। उनले देवानको पहललाई निस्वार्थ कदम भन्दै सबैले राजनैतिक चस्मा हटाई साथ दिनुपर्ने टिप्पणी गरेका छन्। रिम्बिक रनर्स क्लबका हेमन्त लिम्बूले अरुणाचल प्रदेशको बसारमा सम्पन्न ब्रुट 0.5 अरुणाचल ट्रेल रनको 50 किलोमिटर दौडमा नयाँ कृतिमान बनाउँदै पहिलो स्थान हासिल गरेका छन्। उनले कठोर हिमपात, चिप्लो बाटो र उच्च उचाइका चुनौतीबीच पनि दौड मात्र 4 घण्टा 57 मिनटमा पुरा गर्दै इतिहास रचे। प्रतियोगितामा देश विदेशका धावकहरूको सहभागिता थियो। रिम्बिक रनर्स क्लबबाट हेमन्तसँगै सोमबहादुर थामीसहित अन्य दुई धावकले पनि सहभागिता जनाए। हेमन्त लिम्बू र सोमबहादुर थामी दार्जिलिङको दुर्गम रिम्बिक क्षेत्रका प्रतिभाशाली धावक हुन्। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरे पनि पर्याप्त सहयोग नपाएकाले उनीहरू अझै व्यावसायिक रूपमा स्थिर हुन सकेका छैनन्।
आजको दौड चाहिँ टोटली लास्ट इयरको जस्तो थिएन है। यो बाटो चाहिँ रुट चाहिँ चेन्ज थियो र टोटली अब ट्रेललाई राखेकोले गर्दाखेरि एकदमै अलिकति टफै थियो, किनभनेखेरि त्यहाँनिर बिचबिचमा अब अलिकति फेन्सिङहरू पनि थियो होइन, त्यो चाहिँ अब एकदमै नदेखेकोले गर्दा कोही बेला त्यहाँनिर इन्जर्डहरू पनि भएको थियो मेरो हो। तर एकदमै राम्रो थियो आजको ट्रेल चाहिँ, एकदमै राम्रै हो।
र कति टाइमिङमा पुरा गरेको यो?
मैले 4:57मा पुरा गरेको 50 किलोमिटर।
र 4:50 चाहिँ विगत कति थियो समय, कतिमा गरेको थियो?
लास्ट इयरको त 60 किलोमिटरको थियो, तर लास्ट इयरको 60 किलोमिटर सोमबहादुरले चाहिँ 6 आवर 19 मिनटमा गरेको थियो भने योपालिको 50 किलोमिटरको थियो, तर योपालिको 50 किलोमिटरको टाइमिङ चाहिँ 4 आवर्स 57 मिनटमा मैले कम्प्लिट गरेको छु।
ओके।
2017देखि प्रत्येक वर्ष नै 6 वर्षदेखि 16 वर्षसम्मका केटाकेटीहरूलाई विन्टर फुटबल कोचिङ क्याम्प गराउँदै आइरहेको दार्जिलिङ फुटबल एकाडेमीले यसपालि पनि उक्त कोचिङ गराउनको निम्ति फारम वितरण सुरु गरिसकेको छ। उक्त कोचिङ यहाँको सरकारी स्कुलको खेल मैदानमा गराइनेछ। एकाडेमीले बताएअनुसार उक्त कोचिङमा भाग लिने प्रशिक्षणार्थीहरूबाट सालभरिको प्रवेश शुल्क 1200 लिइनेछ भने सोही पैसामा प्रशिक्षणार्थीहरूलाई ट्र्याक सुट पनि प्रदान गरिनेछ। विन्टरमा स्कुल छुट्टी भएको समय 2 महिना कोचिङ गराइन्छ अनि स्कुल लागेपछि प्रत्येक हप्ताको शनिबार र आइतबार कोचिङ गराइन्छ। उक्त कोचिङ गराएपछि खेलाडीहरूलाई बाहिर पनि फुटबल खेलाउन लाने एकाडेमी पक्षले जनाएको छ।
नमस्कार। र फर्म पाइने स्थान चाहिँ तपाईँको ओरिएन्ट लाइन पप्पु मामाको दोकानमा राखेको छ। म यसको डिटेल्स पनि हालिदिनेछु र त्यहाँबाट फर्म चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
अन्त यसको क्याटेगोरीहरू कस्तो छ? तपाईँहरूले त्यो विन्टर क्याम्पमा के बेसी के चाहिँ ज्यादा सिकाउनुहुन्छ? कति वर्षदेखिको छोरा हो छोरी हो, त्यो सब डिटेल्स भन्नुहोस् न।
तपाईँको फर्स्ट छोराछोरी दुईजना हुन्छ, 6 वर्षदेखिको उँभोको नानी 15 वर्षसम्म हुन्छ। र तपाईँको फर्स्ट चाहिँ बेसिक सिकाउँछ। बेसिकमा चाहिँ तपाईँको एक्सर्साइजहरू सिकाउँछ, गोलीहरू अलिअलि उयस गर्नु सिकाउँछ। त्यहाँबाट सिकाउँदै सिकाउँदै पछि चाहिँ टुर्नामेन्टहरू खेल्नु बाहिर बाहिर लान्छ हामी।
के बोथ?
फिमेल र उयसलाई दुईजना।
यसको क्राइटेरिया फर्म भरेपछि त्यो एडमिसन फीहरू छ कि त्यो कस्तो छ?
यो एडमिसन फिस चाहिँ खासै हामी चाहिँ त्यस्तो उठाउँदैनौँ, तर पनि यो कति हामीले यो फर्मको उचित एउटा मूल्य तोकेको छौँ र यो एनुअली तपाईँको हामीले कति 1200 राखेको छौँ र यो 1200मा हामीले नानीहरूलाई ट्र्याक सुटहरू पनि उपलब्ध गराउँछौँ र किट्सहरू पनि दिन्छौँ।
सिक्किम विश्वविद्यालयका विक्रम थापाले 30 नोभेम्बरमा अरुणाचल प्रदेशको बसारमा सम्पन्न बसार अल्ट्रा ट्रेल रनिङ एक्सपिरियन्समा 50 किलोमिटर 35 देखि 45 वर्ष पुरुष वर्गमा विजय हासिल गरेका छन्। पूर्वोत्तर भारतकै कठोर ट्रेल रनिङ प्रतियोगिता मध्ये एक मानिने बसार अल्ट्रा ट्रेल रनिङ एक्सपिरियन्सले उकालो ओह्रालो, घना जङ्गल र चुनौतीपूर्ण भूभागका कारण धावकहरूलाई अत्यन्त कठिन परीक्षा दिन्छ। साथै प्रोजेक्ट लाइफका संयोजक समेत रहेका थापाले सिक्किम विश्वविद्यालयको भौतिक शास्त्र विभाग तथा आफ्नो रनिङ समुदायलाई सहयोगका लागि धन्यवाद व्यक्त गरे। प्रोजेक्ट लाइफकै सदस्य रञ्जना सुब्बाले 30 किलोमिटर दौडमा दोस्रो स्थान हासिल गरिन् भने सुखे लामु शेर्पाले 50 किलोमिटर वर्गमा चौथो स्थान प्राप्त गरिन्। यस वर्षको प्रतियोगितामा देशभरबाट लगभग 300 भन्दा बढी धावकहरूले सहभागिता जनाएका थिए।
Winner of the subcategory of 35 to 45 in the 50K category, Mr. Bikram Thapa, winning a cash prize of rupees 15,000. And now the last award going out to the 45 plus age group category in the 50.
युवाहरूलाई प्रोत्साहन गर्ने प्रमुख उद्देश्यसँगै नव प्रतिभाहरूलाई मञ्च दिने लक्ष्य लिएर गोक युवा खेलकुद सङ्घद्वारा जामुने दार्जिलिङमा आयोजित ओपन हिल भलिबल टुर्नामेन्ट 2025 र 26 को फाइनल 2026 जनवरी 11मा हुने तय गरिएको आयोजक समितिले जनाएको छ। यसको साथमा खेलाडीहरूलाई अझ उत्साहित बनाउन आयोजक समितिले विजेता टिमका लागि 1.5 लाख रुपियाँ र उपविजेता दलका लागि 1 लाख रुपियाँ सहित ट्रफी र प्रमाणपत्रको पुरस्कार राखेको समेत आयोजक समितिले जनाएको छ।
यो चाहिँ हामीहरू गोकवान ग्राम पञ्चायत साथै हिमालय सङ्घको सम्मिलित आयोजनामा हामीले चाहिँ कम्युनिटी हल अहिले चाहिँ सोचिरहेको छ। गोक कम्युनिटी हल जुन चाहिँ भर्खरै मात्र पुलिस प्रशासनहरू त्यहाँ बस्ने गर्थ्यो है, तर अहिले हामीले त्यसलाई उद्धार गरेका छौँ र त्यहाँ नै हामी चाहिँ प्रशिक्षण गर्ने गराउने भनेर चाहिँ सोचेका छौँ विन्टर भ्याकेसनमा। विन्टर भ्याकेसन भन्दा पनि जनवरीलाई चाहिँ हामीले फोकस गरेको छौँ।
तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्नु सकिन्छ? किनभने है, अब टाढा टाढाबाट पनि इन्ट्रेस्टेड हुनुहुन्छ कतिजना होइन, टाढा नजिकबाट कसरी कन्ट्याक्ट गर्नु सक्छ?
टाढो भन्दा चाहिँ यो चाहिँ हामीले गोकवान ग्राम पञ्चायतलाई अन्डर गोकवान ग्राम पञ्चायत मात्र हो र कन्ट्याक्टको निम्ति त पञ्चायत समितिलाई गर्दा पनि भयो, हाम्रो सङ्घ सोसाइटीको अफिस छ त्यहाँ गर्दा पनि हुन्छ र प्रत्येक वार्ड मेम्बर्सलाई गर्दा पनि भयो।
अन्डर।
घुम्ती चियाबारीमा युनाइटेड घुम्ती स्पोर्टिङ क्लबद्वारा आयोजित नगद राशि फुटबल टुर्नामेन्टको उपाधि रोयल एफसीले जितेको छ। आज भएको फाइनल खेलमा रोयल एफसीले अलिबक्स 7 खरसाङलाई 1-0ले पराजित गर्दै च्याम्पियन बनेको हो। निर्णायक गोल निवेश राणाले गरेका थिए। फाइनल खेलमा मुख्य अतिथि तीनधारी महानदी समष्टिका सभासद नवराज छेत्री रहेका थिए। कार्यक्रममा विभिन्न स्थानीय पदाधिकारी, खेलकुद व्यक्तित्व तथा समाजसेवीहरूको उपस्थिति रहेको थियो। Man of the match royal एफसीका Nivesh Rana, man of the tournament Arun Tamang र सर्वाधिक गोलदाताको रूपमा।
मचेन्द्र प्रधान चयन भए। Fair play award mix up boys सिपाही धुरालाई प्रदान गरियो। टुर्नामेन्टमा कुल 20 टिमले सहभागिता जनाएका थिए। आयोजक बसन्त राई र मनिष कुमार प्रधानले प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएको बताए।
हाम्रो कमिटीको तर्फबाट नमस्कार। र यो खेला जुन चाहिँ भएको थियो हाम्रो अक्टोबर 12 तारिकदेखिको लिएर, र यो खेलामा 20वटा दलले भाग लिएको थियो र आज अन्तिम खेला 30 तारिक नोभेम्बरको दिन भएको थियो। रोयल एफसी बनाम खरसाङ अलिबक्स, यो दुई माझ आज फाइनल खेला थियो र यस खेलामा फाइनल म्याचमा अलिबक्सलाई 1-0को विरुद्ध 1 गोलले रोयल एफसीले जित्न सफल भएको छ। आजको यो अन्तिम खेला फाइनल खेलामा रोयल एफसी विजय भएको छ। उहाँको नाम त परिचित मलाई निवेश राणाले गोल गर्नुभएको थियो।
खेलमा म्यान अफ the match हाम्रो निवस राणा रोयल एफसीकालाई हामीले दिएका छौँ र man of the series Arun तामाङलाई दिएका छौँ र हाएस्ट स्कोरर मचेन्द्र प्रधानलाई दिएका छौँ र यसरी fair play of the tournament चाहिँ हामीले मिक्सअप बोय सिपाही धुरालाई दिएका छौँ र बेस्ट गोल चाहिँ हामीले नर्बु शेर्पालाई दिएका छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।